आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। हामीसँग हुनुहुन्छ वरिष्ठ पास्टर सामुएल खाती हुनुहुन्छ। उहाँसँग आज हामी क्रिस्चियन सम्बन्धमा समसामयिक विषयमा चाहिँ कुराकानी बातचित गर्नेछौँ। हजुर, जय मसीह हजुर, कस्तो हुनुहुन्छ हजुर?
जय मसीह, जय मसीह यहाँलाई। हजुर, म आरामै छु।
तपाईँ चाहिँ अब लामो समयदेखि क्रिस्चियन समुदायमा एक्टिभ रूपमा काम गरिरहन्छ, विभिन्न कार्यक्रमहरू गर्ने, विभिन्न चाहिँ प्रोग्राम गर्ने, त्यसपछि विभिन्न चाहिँ अभियानहरू ल्याउने र चाहिँ काम गरिरहनु छ।
हजुर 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 हजुर।
अहिले पछिल्लो समय कस्तो चाहिँ के छ क्रिस्चियन समुदायमा?
अब अहिलेको समय भने जस्तो पहिला छ त्यस्तै छ नि, अब के नयाँ नयाँ कुरो केही पनि छैन। तर पनि हामीले सोच्दैछौँ अबको दिनमा हाम्रो नेपाली इसाई समुदायमा केही हेरफेर, केही बदला र केही रूपान्तरण ल्याउने भन्ने कुरामा म लागिरहेको छु। यद्यपि म त्यतिखेर बस्न चाहन्न, किन भन्दाखेरि मेरो एउटा हुटुटी के छ भनेदेखिलाई म मर्नुभन्दा अगाडि नेपाली इसाई समुदायमा मेरो केही लिगेसी छोडेर जान्छु। बुझ्नुभयो त? लिगेसी भनेको केही कुरो मैले गरेँ भने आउने पुस्ताले त्यो कुरालाई देखेर उनीहरूमा एउटा प्रेरणादायी हुन सक्छन् भन्ने कुरामा म लागिरहेको छु। जस्तै अब राष्ट्रियताका इस्युमा म लागिरहेको छु। जस्तै अहिले मैले यो तपाईँको नेपाली क्रिस्चियन मण्डली विकास कोषका अवधारणा लिएर अहिले सरकारसँग लबी गर्ने, भनौँ न पछिल्लो समयमा हामी चाहिँ जस्तै राष्ट्रपति लिएर प्रधानमन्त्री, उपराष्ट्रपति, होइन, गृहमन्त्री, संस्कृति तथा पर्यटन मन्त्रालयसम्म हामी पुग्यौँ, होइन। अब यस्ता विषय लिएर हाम्रा ज्ञापन पत्रहरू पनि हामीले दिएका छौँ भने अब त्यो सबै मेरो एउटा नेतृत्वमा मैले त्यो कामहरू गरेको छु र यो आउने समय पनि हामीले यो गर्दैछौँ ताकि यो देशलाई एउटा वैधानिक, एउटा संवैधानिक, एउटा जस्तै अब पशुपति विकास कोष छ, अब होइन बुद्धिस्ट तपाईँको गुम्बा विकास कोष, यस्ता विभिन्न कुराहरू छन् भने हामी क्रिस्चियनको पनि आज क्रिस्चियनको अथाह सम्पत्ति छ क्या, व्यक्ति विशेषमा यी सम्पत्तिहरू चाहिँ आज के भएका छन् त, आज निहित भएका छन्। त्यो भएको यसको व्यवस्थापनको लागि जस्तै हामीले धेरै मन्त्रालयमा धेरै प्रधानमन्त्रीहरूसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। यहाँसम्म कति देशलाई पनि यो के भन्छ राज्यलाई थाहा छैन आज क्रिस्चियनसँग अरबौँ अरबौँ सम्पत्ति छ भन्ने कुरो भने यसको पनि एउटा व्यवस्थापनको लागि पनि हामीले चाहिँ यो यसको लागि मैले अहिले नेतृत्व लिएर मैले यो कामहरू गर्ने गरिरहेको छु। त्यो भएको हुँदाखेरि अहिले भनौँ न यही कुरामा म अब फेरि पनि अब केही समयपछि म मन्त्रालय धाउने, अब यो सरकारको अलिकति स्थिर होस् र त्यसपछि फेरि प्रधानमन्त्रीलाई भेट्नेदेखि लिएर तपाईँको गृहमन्त्री अरू अरू होइन, अब संस्कृति तथा भनौँ न उदयन मन्त्रीलाई भेट्ने काममा म अब तयार गर्दैछु मेरो सबै कुराहरू। हजुर
विशेष गरी तपाईँ अब अमेरिकाबाट नै आउनुभएको छ अहिले यो प्रसङ्गमा होइन, अब क्रिस्चियनमा चाहिँ त्यहाँ चाहिँ एउटा चुनाव हुँदैछ, राष्ट्रिय चुनाव, राष्ट्रपति चुनाव हुँदैछ।
हजुर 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 राष्ट्रपति चुनाव, हजुर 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 हजुर
त्यो चुनावको माहौल गर्मिएको छ। त्यो क्रिस्चियन देश हो, काहीँ न काहीँ सारा संसारले नै हेरिरहेका हुन्छन् होइन, नेपालले पनि हेरिरहेको हुन्छ र विभिन्न धार्मिक समुदायले पनि अमेरिकाको यो राष्ट्रपतिको चुनावलाई हेर्छन् होइन।
हजुर हजुर एकदम एकदम हजुर हजुर एकदम यस एकदम एकदम हजुर
अब त्यो चाहिँ अब हिन्दू भए पनि, मुसलमान भए पनि, क्रिस्चियन भए पनि, बुद्धिस्ट भए पनि त्यसलाई वाच गरिरहेका छन्।
हजुर एकदम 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 हजुर
अहिले पछिल्लो समय ट्रम्पमाथि जुन चाहिँ साङ्घातिक आक्रमण भएको छ नि, उनको चुनाव दौरानमा चाहिँ उनलाई चाहिँ मार्ने हिसाबले चाहिँ गोली चलेको छ।
हजुर आक्रमण गर्न हजुर हजुर एकदम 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 हो।
यसलाई चाहिँ हामीले कसरी हेर्ने होला आत्मिक रूपमा चाहिँ?
अब यसलाई सुन्नुहोस्, यो कुरो के भन्दाखेरि यो स्वाभाविक हो। किन भन्दाखेरि ट्रम्प एउटा रिपब्लिकन पार्टीका हुन् र पहिलाको इतिहासमा हेर्दाखेरि जस्तै अब्राहम लिङ्कन पनि रिपब्लिकन पार्टी, उनलाई पनि सुट गरियो, त्यहाँबाट केनेडीलाई पनि सुट गरिएको थियो होइन, अरू अरू व्यक्ति, तर एकजना मात्रै डेमोक्रेट भने यो सबै आक्रमण गराउने चाहिँ एउटा डेमोक्रेटिकै हुन् भन्ने कुरो चाहिँ यहाँ भयो। किनभने भनौँ न अब उनको जस्तै हाम्रो ट्रम्पको चाहिँ धेरै एलिगेसनहरू थियो क्या, धेरै एलिगेसन लगाएका थिए भनौँ न एउटा विपक्षीले अब आरोपहरू, त्यसलाई एलिगेसन भन्छ, आरोपहरू भने।
आरोपहरू लाथे
तर के भन्दा त्यो सबै आरोपहरूलाई चाहिँ अब कोर्टले चाहिँ सफाइ दियो, उनले सफाइ पाए। सफाइ पाउँदै पाउँदै आउँदा आज फेरि अस्ति चाहिँ तपाईँको पेन्सिल्भेनियामा चाहिँ एउटा क्याम्पेन हुँदाखेरि चाहिँ उनलाई चाहिँ त्यहाँ सुट गरिएको थियो, एकदमै निधारमा हालेको थियो, गोली सिधै निधार गएको थियो। तर कता कता उनीहरूको मुन्टो यता गर्दाखेरि के बोल्दाखेरि मुन्टो यता गर्दा परमेश्वर उनको मुन्टोलाई चाहिँ यता बगाइदिनु भयो र कान यहाँ कञ्चो यहाँबाट यो कानबाट यसरी छेडेर र उन पछाडि भएको एउटा महिला मरिन्, महिला मरिन् त्यही गोलीले महिलालाई।
त्यही गोलीले
अनि तुरुन्तै चाहिँ उसको ट्रम्पको चाहिँ उसका चाहिँ गार्डले चाहिँ तुरुन्तै त सुटरलाई सुट गरिहाले, मारिदिइहाल्यो उसलाई।
त्यो नजिकै थियो उनी,
नजिकै थियो, उनलाई थाहा भइहाल्यो, उनीहरूले चाहिँ ठ्याक्कै ठ्याक्कै उनले थाहा पाइहाल्यो।
त्यो भिडबाट थियो कि कहीँ घरबाट थियो कि के थियो?
होइन, भिडमै छ, भिडबाटै हानेको नि त, भिडबाट, हजुर भिडबाट।
ए त्यो भनेपछि बन्दुक चाहिँ के हो, अमेरिकामा राख्न पाइन्छ के हो, कस्तो हो?
अमेरिकाको त रुल त सबैले हरेक व्यक्तिले इभन the भनौँ प्रेसिडेन्टले पनि आफ्नो सेफ गार्डलाई उसले आफ्नो गन भिड्न पाउँछ, त्यो चाहिँ तर लाइसेन्स हुनुपर्छ सबैले। मैले पनि त्यहाँ गएर चाहिँ लाइसेन्स लिएर मैले पनि किनेर म पनि आफ्नो सेफ्टीको लागि मैले बन्दुक लिएर हिँड्न पाउँछु, तर त्यसलाई मिसयुज गर्नु पाउँदैन। तर हरेकले त्यो भएर अमेरिकामा त्यो एउटा एलाउड भएको हुँदाखेरि सबैले गन चाहिँ आफ्नो आफ्नो ठाउँमा बोकेर हिँडेका हुन्छन्। हजुर,
भनेपछि त राष्ट्रपति नै ताकेर हान्नु भनेको चाहिँ होइन, पूर्व राष्ट्रपति हुनुहुने होइन,
होइन यो त राष्ट्रपति ताकेर उसलाई मार्न नै हानेको, उसलाई मार्न नै गरेको। किन भन्दाखेरि ऊ सबैलाई यो कुरो थाहा भइसकेको थियो अब ट्रम्प चाहिँ सत्तामा आउँछन्। र यहाँ चाहिँ धेरैभन्दा धेरै के छ भन्दाखेरि प्रवासी इमिग्रेन्ट, जुन प्रवासी छन् नि त, धेरै अमेरिकामा त प्रवासीहरू छन् जो चाहिँ एउटा भनौँ एउटा इलिगल भएर बसेका छन्। अब यो समुदायलाई त ट्रम्पलाई त उनीहरूले पचाउन सक्दैन, किन ट्रम्पले त पहिल्यै पनि भनेका थिए, पहिले 4 वर्षमा शासन गर्दा उनले चाहिँ धेरै जसो चाहिँ भनौँ न प्रवासीहरूलाई या इलिगल भएकाहरूलाई चाहिँ भनौँ न उनले चाहिँ निकालेका पनि थिए होइन, देश फर्काउने काम पनि उनले गरेका थिए भने अब उनी आए भने अब त्यहाँ धेरै कुरा, एउटा मात्रै कुरा छैन, त्यहाँ धेरै कुरा छन्। अब जस्तै लेस्बियन जस्ता कुराहरू भए, अब तपाईँको एउटा भनौँ न एउटा के भन्छ एउटा समलिङ्गीहरू जस्ता कुराहरू भए होइन, यस्ता सबै कुरालाई पनि उनले चाहिँ के गर्ने, यसलाई पनि उनले चाहिँ सबै भनौँ यसलाई बन्द गर्ने उनले त्यो किसिमको नियमहरू ल्याउँछन्। अब अबर्सनका कुरा पनि बन्द गर्ने नियमहरू लिएर आउँछन्, किनभने अमेरिकालाई चाहिँ एउटा परमेश्वरको अनुग्रह भएको र अमेरिका अब परमेश्वरको सर्वशक्तिमान परमेश्वरको नामबाट अलमाइटी ओलबाट एबाट चाहिँ अमेरिका भएकोले गर्दाखेरि अमेरिका चाहिँ परमेश्वरको विशुद्ध एउटा भनौँ एउटा पवित्र रहोस् भन्ने ट्रम्पको चाहिँ चाहना हो। त्यो भएर ट्रम्प चाहिँ एउटा परमेश्वरमा एउटा विश्वासयोग्य भएको एउटा विश्वासमा बलियो र परमेश्वरमा उनले त्यो भनौँ त्यो भाषण गर्न आउँदाखेरि पनि उनले बिहान प्रार्थना गरेर निस्केका हुन्, थाहा छ, प्रार्थना गरेर निस्केका थिए अरे, प्रार्थना गरेर निस्के, प्रभु मलाई तपाईँले जोगाउनुहोस्, म भाषण थाहा छैन हो भनौँ न भिडमा कसले मलाई मार्न पनि सक्छ, के गर्नु, त्यो पनि उनले प्रार्थना गर्दा भनेर। तर त्यतिखेर आएर उनले जब उनलाई सुट गर्यो त्यो प्रार्थनाले परमेश्वरको निगाह र परमेश्वरको अनुग्रह भएर ट्रम्पको चाहिँ मुन्टो बटार्यो र कानबाट कन्सर्टबाट चाहिँ गोली गयो, बुझ्नुभयो? नभए उनको निधरमा ठ्याक्क निधरमा हानेको थियो, जान्थे हो।
निधर हाने उनी जान्थे।
परमेश्वरको अनुग्रह छ। यो ट्रम्प भनेको यस्तो अर्को पनि म रहस्य के भन्छ ट्रम्पको बारेमा हेर्दा, ट्रम्प के हजुरआमा है, उनको आमातिरको हजुरआमा चाहिँ थाहा छ एभरेटिस भन्ने एउटा भनौँ त्यो समूहबाट एउटा रिभाइभल, एउटा जागृति निस्केको थियो। त्यो जागृतिको आगोको महसुस गर्ने उनको हजुरआमाहरू थिए। अनि त्यो बाइबल उनीहरूले पढेको बाइबल चाहिँ थाहा छ ट्रम्पको आमालाई दिएको थियो, है, यिनीहरू युरोपबाट आएको ट्रम्पको आमालाई दिएको हुँदाखेरि त्यो बाइबल चाहिँ उनकी ट्रम्पको आमाले चाहिँ ट्रम्पलाई पढ भनेर दिएको हुँदाखेरि ट्रम्पले त्यो बाइबल पढेको छ। अनि आज त्यो अभिषेक चाहिँ ट्रम्पमा छ, परमेश्वरको अभिषेक, अनि त्यो एउटा अनुग्रह छ ट्रम्पमा। त्यो भएको हुँदाखेरि आज परमेश्वरले ट्रम्पलाई नि जसरी उनी एउटा बिजनेस फिल्डबाट आयो, उनी राजनीतिक भनौँ एउटा फिल्डको मान्छे होइनन्, बिजनेस फिल्डको मान्छे भए पनि, तर उनलाई परमेश्वरले देशको एउटा भनौँ एउटा लिडर बनाउनु भएको छ र अबको समय उनलाई परमेश्वरले लिडर बनाउनुहुन्छ, त्यो चाहिँ निश्चित छ।
भनेपछि उनी राष्ट्रपति हुन्छ।
हुन्छन्, हुन्छन्, उनी जित्छन्।
यो चाहिँ अमेरिकामा जुन प्रकारको अहिले यो घटना परिघटना भयो, यसले त विश्वलाई त ध्यान केन्द्रित भयो।
हजुर हजुर, एकदम एकदम। अब यसले नि अब यो घटना घट्यो, यसले झन् साह्रो ट्रम्पप्रति मान्छेहरू अझै ट्रम्पप्रति चाहिँ मान्छे के भएको छ त, अब ट्रम्पलाई नि जिताउनु भने मान्छेहरू सब लागेका छन्। अब यो पछिल्लो यो घटनाले अब ट्रम्पप्रति यहाँ सबै आइसक्यो, कमेन्टहरू आइसक्यो एकदम, अब we will vote for Trump, we will vote for Trump, we need Trump भनिरहेछ, थाहा छ।
उनी मृत्युबाट चाहिँ बाँचे।
हजुर, मान्छे परमेश्वरको अनुग्रह हो, परमेश्वरको निगाह हो, उनी होइन, परमेश्वरले बचाउनु भयो।
उनले जुन भाषण गर्छन् त्यो भाषणमा चाहिँ उनले धेरै बाइबलको कुराहरू गर्छन्।
हजुर,
किन गर्छन् उनले?
यस, उनले किनभने उनले परमेश्वरको डर मान्छ नि त, परमेश्वरको वचनसँग हिँडेका छन् नि त, थाहा छ। परमेश्वरमा जब उनलाई थाहा छ, जस्तै राजाहरूको इतिहासलाई उनले पढेका छन् होइन भने परमेश्वरको निगाह, जस्तै दाउदको जीवनलाई पनि उनले हेरेका छन् भने धेरै ठुल्ठुला प्रभुको दासको जीवनलाई उनले पढ्छन् क्या। त्यो भएर उनी अबकै समयमा एउटा देशलाई चाहिँ एउटा परमेश्वरको डरमा आएर एउटा परमेश्वरमा हामी जब पहिला जस्तो अमेरिका थियो, we will make a better America भनेको छ नि त, त्यो कुरो हो त्यहाँ पुर्याउने अब आत्मिक रूपमा यो देशलाई।
तर हाम्रो नेपालमा छ नि यो चाहिँ बाइबल पढेर चाहिँ राजनीतिक दलहरूले त्यस्तो गरेको देखिन्न होइन, तर हाम्रो देश नै पिछडेको पिछडे छ होइन, गरिब देशमा चाहिँ गरिन्छ नै।
हजुर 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 हजुर
तर उनीहरूले चाहिँ त्यो बाइबल पढ्ने र बाइबलबाटै भाषण कुरा गर्ने, राजनीतिक कुरालाई प्रभाव हुने, उनीहरूको पैसामा नै होइन चाहिँ गडको चाहिँ उयो ट्रस्ट भनेर चाहिँ उनीहरूले लेख्छन् होइन, र उनीहरूले चाहिँ भाषण के अरे राष्ट्रपति नै शपथ खाएर बाइबल छोडेर शपथ खान्छन् होइन।
यस हजुर, इन गड we trust भनेको छ। हजुर, हजुर हजुर,
यसरी चाहिँ यो बाइबल आधारित चाहिँ यो राजनीतिकमा गर्दाखेरि चाहिँ देश त उन्नति हुँदो रहेछ भन्ने कुरो अमेरिकाबाट थाहा भयो।
होइन अमेरिकाबाट साउथ कोरियालाई पनि हेर्नुहोस् न, दक्षिण कोरियालाई हेर्नुहोस्, भारतको कतिपय उपनिषदलाई हेर्नुहोस्, भारतमा जस्तो नागाल्यान्ड, मिजोराम होइन यस्ता देशहरूमा त्यो भनौँ एउटा स्टेटमा हेर्नुहोस्, त्यहाँ पनि त क्रिस्चियन, त्यहाँ पनि जहाँ चाहिँ अब तपाईँ मिजोराम थाहा छ, जस्तै अब दक्षिण भारत केरला चाहिँ 100 के छ त्यहाँ लिट्रेसी 100% केरला थाहा छ तपाईँलाई। त्यसपछि मिजोराम तपाईँको यता के भन्छ उत्तर पूर्व है मिजोराममा आएर हेर्नुहोस्, मिजोराममा पनि अहिले त उनीहरू लिट्रेसीमा चाहिँ उनीहरू पनि 100मा 100 छ।
क्रिस्चियनको जहाँ बाहुल्यता छ त्यहाँ चाहिँ सुधारको विकासको काम,
यस, नागाल्यान्डमा हेर्नुहोस्, नागाल्यान्डमा ती नागाहरू मान्छे काटेर हिँड्ने जङ्गलीहरू आज तपाईँको है यस्तो आज चम्चाले भात खान्छन् उनीहरू है, यति साह्रो विकास भएको छ।
मान्छेको मासु खाने मान्छेहरू चम्चाले खान थाले,
मान्छे भात खान्छन् आज भने परमेश्वरलाई चिनेर आज सभ्यता आज, किनभने बाइबल पढेर सुसमाचार सुनेर उनीहरू सभ्यतामा उनीहरू आएका थाहा छ।
सभ्यता चाहिँ निर्माण भयो।
जब बाइबल पढ्छ नि, एउटा कुनै पनि व्यक्तिले बाइबल पढ्छ नि, त्यो व्यक्ति बाइबलमा नि विज्ञान छ, राजनीतिक छ, के भन्छ समाजशास्त्र छ, बुझ्नुभयो? बाइबलमा अर्थशास्त्र छ, चारै कुरा छ बाइबलमा। बाइबल पढ्नुहोस् मजाले, राजनीति शास्त्र छ, अर्थशास्त्र छ, समाजशास्त्र छ, वैज्ञानिक शास्त्र छ बाइबलमा।
आत्मिक कुरा त छँदैछ
आत्मिक त आत्मिक त अब त्यो आत्मिक कुरा पनि छ बाइबलमा।
छँदैछ।
पाँचवटा कुरा हामी पाउँछौँ बाइबलमा। जब बाइबलमा मान्छे राम्ररी पढ्छ त्यो चाहिँ सक्षम र पूर्ण व्यक्ति बन्छ। हजुर
होइन, पछिल्लो समयमा अब यो तपाईँले अब इन्डियाको कुरा जोड्नुभयो, अमेरिकाको ट्रम्पको कुराहरू हामीले जोड्यौँ होइन, चाहिँ त्यसपछि नेपालमा चाहिँ क्रिस्चियनहरूले अब भूमिका कस्तो खेल्नुपर्छ?
हजुर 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 हजुर।
यो ट्रम्प अमेरिकाबाट चाहिँ सिकेर त्यसपछि यता चाहिँ क्रिस्चियन देशहरूबाट सिकेर चाहिँ कस्तो प्रकारले क्रिस्चियनहरूले चाहिँ अब भूमिका खेल्नुपर्छ?
होइन, क्रिस्चियनहरूको भूमिका त एकदमै बाइबलै पढ्यो भने भूमिका त्यही नै छँदैछ नि। बाइबलले सबै कुरो सिकाएको छ। न त यहाँ अमेरिकाबाटै सिक्नुपर्छ, न त भारतबाटै सिक्नुपर्छ। बाइबल सिकाउनु ती व्यक्तिले भारतले पनि बाइबलै पढेका हुन्, अमेरिकाले पनि त्यही बाइबलै पढेको, उनीहरूले त्यही बाइबलबाट सिकेका हुन्। भने आज तपाईँ हामीले पनि दक्षिण कोरियाले पनि त्यही बाइबलै पढेको, त्यही बाइबल सिकेको। आज हामीले पनि बाइबल पढ्यौँ भने बाइबल जसले राम्ररी पढ्छ त्यो मान्छे सक्षम र त्यो मान्छे सफलता हुन्छ। त्यही हो एउटै म शब्द भन्ने भने। हजुर
अनि यो नेपालको जुन राजनीतिक गर्ने क्रिस्चियनहरू अगुवाहरू छन् नि, विभिन्न पार्टीहरूमा पनि छन्, आफ्नै पार्टीहरू पनि उहाँहरूले सुरुवात गर्नुभएको छ, काम गर्नुभएको छ।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ कुन प्रकारले चाहिँ बाइबल पढ्नुपर्ने हो, कुन प्रकारले चाहिँ आफ्नो स्ट्रेन्थ पोइन्ट ल्याउनु पर्ने हो, कुनमा अडान गर्नुपर्ने हो?
हजुर। अब हेर्नु, म एउटा कुरो म थप्न चाहन्छु।
हजुर
जति पनि नेपालमा इसाई समुदायबाट राजनीतिक एउटा समुदायमा या राजनीतिक प्रतिनिधि गर्ने या राजनीतिक व्यक्तिहरू छन् नि, उनीहरूले बाइबल पढ्छन् तर अझकल्ट बाइबल पढेको छैन।
हजुर हजुर।
अर्को कुरो, बाइबल पढे तापनि तर उनीहरूले बाइबल कुरा लिएका छन्, तर के छ भने थाहा छ, उनीहरू प्रतिस्पर्धा गर्छन्। अरू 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 नेताहरूको, अरू हिन्दू अरू अरू नेताहरूको चाहिँ उनीहरूले देखासिकी गर्छन् क्या, त्यही भएर उनीहरू चिप्लेका छन्, त्यही भएर चिप्लेका होइन। अब म नामै लिन चाहन्छु दुई चारवटा नेताहरूको लागि के, अब भरत गिरी जस्तै, बीबी खनाल जस्ता व्यक्तिहरू यस्ता होइन। अब यिनीहरूले चाहिँ अहिलेसम्म यस्तो उस्तो भन्छन् तर गर्नु केही पनि छैन, अहिलेसम्म काहीँ जहीँको तहीँ नै त्यहीँ घुमिरहेका छन्, कतै पनि त्यो खाल्टोबाट निस्किन सकेका छैन। भन्यो भने आज उनीहरूले पार्टीको नाम लिएर एउटा भनौँ न एउटा क्रिस्चियन जनताले उनीहरूलाई आज पत्याउन सकेको छैन, किनभने उनीहरूले एउटा परमेश्वरको वचन अनुसार निकास र एउटा राम्रो कुराहरू उनीहरूले आज ल्याउन सकेका छैन। भने अब त्यही बाइबल पढेको आज अमेरिका कहाँ पुग्यो, त्यही बाइबल पढ्ने आज कोरिया कहाँ पुग्यो, त्यही बाइबल पढ्ने आज के भन्छ दक्षिण भारतका भनौँ केरला जस्तो, तामिलनाडु जस्ता होइन, जस्तै मिजोराम, नागाल्यान्ड कहाँ पुग्यो होइन आज होइन। आज तर यहाँ देश हामी नेपालीहरूले चाहिँ त्यो बाइबलको शिक्षालाई पूर्ण लिँदैन भने कहाँबाट हुन्छ त?
ल, बाइबलमा चाहिँ यो राजनीति गर्नेलाई जस्तै अब चाहिँ अमेरिकामा चाहिँ बाइबल पढेकै मान्छे राष्ट्रपति भएका छन् र विश्वलाई हाँकेको छ, प्रभाव ठुलो छ भनेपछि नेपालमा त त्यो त निरीह देख्यो क्रिस्चियनहरू त राजनीतिक क्षेत्रमा त शून्यताको कायम छ, शून्य छ।
हजुर, यस, हजुर, होइन, त्यो अब हेर्नुहोस् त, चुसुने अब आउन त आउन खोज्दैछन् होइन, आउने हो, तर उनीहरूले पनि उनीहरूको स्कुलिङ राम्रो भएको छैन क्या, उनीहरूको चाहिँ बाइबल स्कुलिङ भएको छैन। बाइबल स्कुलिङ भनेखेरि बाइबल स्कुल होइन त, बाइबल पढ्नु पऱ्यो क्या। जसको जेसुकै भन्नुहोस्, कुनै पनि कम्प्रोमाइज गर्नु भएन क्या, परमेश्वरको वचनमा अडिएर भन्यो भने त्यो हुन्थ्यो, तर आज छैन। आज कम्प्रोमाइज, आज के भन्छ भन्दाखेरि आज सम्झौता, सम्झौता भयो, लेनदेनको सम्झौता, विभिन्न साथासाथ विभिन्न कुराहरू परमेश्वरको वचनलाई आज संसारको कुरामा साटिरहेका छन्।
लेनदेनको स्वार्थको
त्यही भएर आज असफल भएको कारण पनि हामी त्यो देख्छौँ। हजुर,
बाइबलले प्रभाव पार्नुपर्ने हो, संसारको कुराले प्रभाव पार्नाले यो चाहिँ बसेन।
यस, होइन, हजुर,
अहिले यो ट्रम्पमा छ नि चाहिँ विशेष गरेर चर्चमा जाने मान्छेहरूले चाहिँ आँखा चिम्लेर चाहिँ ट्रम्पलाई भोट हाल्छन् भन्ने कुरा सुनिन्छ कि?
हो, सही हो। किनभने ट्रम्प चाहिँ एउटा परमेश्वरको डर मान्ने मान्छे हो नि त। उसले बिहान दिनु बिहान बाइबल पढ्छ, बिहान हिँड्नुभन्दा अगाडि प्रार्थना, जस्तै अस्तिको घटनामा पनि ऊ प्रार्थना
होइन, बाटोले के वार्डनले पनि कि बाटोले पनि पढ्छ नि त बाइबल त।
होइन, बाइडेनले पढ्छ, तर बाइडेन भनेको एउटा डेमोक्रेटिक, ऊ त्यति साह्रो एउटा ऊ लिबरल क्रिस्चियन हो, ऊ भनेको एउटा क्याथोलिक ब्याकग्राउन्डको क्रिस्चियन हो, तर ऊ लिबरल हो, ऊ त्यति साह्रो ऊ छैन होइन। ए अब त्यो तर होइन, क्रिस्चियन र क्रिस्चियन सबै क्रिस्चियन हो नि त। तर यस्तो परमेश्वर बाइबलमा के भन्छ भने परमेश्वरबाट चुनिएको पनि हुनु पर्यो र परमेश्वरको इच्छा बोकेको पनि हुनु पर्यो क्या, चुनेको र इच्छा बोकेको हुनु पर्यो, अनि बल्ल परमेश्वरले त्यसलाई निगाह गर्नुहुन्छ क्या होइन। अब अगमवक्ता पनि थुप्रै थियो नि त बाइबलमा होइन। अब राजा के त परमेश्वरले साउल र दाउद के कसलाई चाहिँ परमेश्वरको निगाह भयो त? बाइबलमा पनि हेर्दाखेरि साउललाई निगाह भयो कि दाउदलाई निगाह भयो त परमेश्वरको? हो, त्यही हो कुरो। किनभने दाउदको हृदय के भन्छ भने बाइबल भन्छ दाउदको हृदय चाहिँ एकदमै निष्कलङ्क, एकदमै निर्दोष थियो भन्छ नि बाइबलले, हो कि होइन?
तर उनले गल्ती पनि धेरै गरेका थिएन नि।
होइन, त्यो त पछिल्लो अवस्था हो, त्यो पछिल्लो अवस्थाको कुरा त छन्, तर सुरुको कुरालाई हामी हेरौँ न होइन। भने उसले गल्ती पनि गरे, तर उनले त्यत्तिकै क्षमा पनि मागे नि त होइन। अब त्यो कुरो पश्चाताप गरे, हो फर्किए, पश्चाताप गरे भने परमेश्वरले त्यो एउटा निगाह गर्नुभएको छ नि त।
प्रस्ताव गरे, फर्के। हो, त्यो चाहिँ हो यथार्थ।
बाइबल भनेको छ जसलाई मैले समात्छु नि मेरो हत्यामा जब राख्छु त्यहाँबाट कसैले पनि त्यो लिएर जान सक्दैन भनेको छ नि। जसलाई म चुन्छु, जसलाई म अनुग्रह गर्छु, जसलाई म आशिष दिन्छु, त्यो चाहिँ प्रशस्त फलेर जान्छ। जस्तै हजुर हजुर
होइन, उनले त त्यो राजाहरूले चाहिँ जुन परमेश्वरले व्यवस्थामा राजाहरूले चाहिँ राजा यस्तो हुनुपर्छ भनेर जुन उहाँले दिनुभएको आज्ञा थियो नि, उहाँको वचन थियो नि, त्यो वचन उनीहरूले पढेनन्।
हजुर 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 त्यही
संसारिक कुरा गरेका कारण उनीहरू चाहिँ चिप्ले।
चिप्ले हो, त्यही हो, हो पारिदिनु भयो, हो हो हो
अहिले चाहिँ तपाईँको इजरायलमा परमेश्वरले राजा नै समाप्त पारिदिनु भयो होइन। त्यस हिसाबले अब यो चाहिँ अमेरिकाको चुनावबाट विशेष गरेर हामी नेपाली क्रिस्चियन समुदायले चाहिँ धेरै कुरो सिक्नुपर्छ।
हजुर। नेपाली धेरै कुरो सिक्नुपर्छ हजुर, एकदम एकदम एकदम।
कस्तो कस्तो कुरा सिक्नुपर्छ भन्नुहोस् त।
अब होइन, हामीले सिक्ने धेरै कुरा छन्। जस्तै पहिलो कुरो त हामी हरेक क्रिस्चियन समुदायबाट हुने नेताहरूले परमेश्वरप्रति पूर्ण भरोसा, बाइबल पढ्ने, प्रभुको इच्छालाई खोज्ने, होइन होइन, भोलि त मार्न पनि सक्छ नि त।
गोली हान्न सक्ने रहेछन्, मार्न सक्ने छन्,
हाम्रो सुन, आज अङ्गरक्षक त हाम्रो स्वर्गदूतहरू हो, सो पनि थाहा छ। बाइबलले हेर्छ नि, तिमीलाई कुनै कुराले हानि गर्ने छैन भनेको छ नि बाइबलले। भने बाइबल भएको कुरा हामी त हेर्छौँ त। त्यो भएको हुँदाखेरि चाहे अन्धकारका शक्ति हुन्, चाहे जेसुकै होस्, त्यसले तिमीलाई छुने पनि छैन, हानि गर्ने छैन। भजनसङ्ग्रह हामी के भन्छ 92 जब हामी हेर्छौँ त्यहाँ लेखेको छ नि त।
हजुर,
भने दिनमा उडेर आउने बाणले पनि तिमीलाई के भन्छन्, त्यसले चाहिँ तिमीलाई हानि गर्ने छैन, न त रातको कुनै जुनले तिमीलाई चाहिँ त्यसलाई हानि गर्नेछ। हो, त्यो भएको बाइबलमा भएको कुरा हामी जब कुनै पनि व्यक्तिले राम्ररी त्यसलाई हामी पढेर हामी अघि बढ्छौँ, परमेश्वरले आशिष दिनुहुन्छ। हजुर, यो त आध्यात्मिक कुरो हो। यद्यपि यसलाई विज्ञानले है यो वायत भन्न सक्छ, अरूले वायत भन्न सक्छ। अब ज्ञान र बुद्धिले भरिएका मान्छेले वायत भन्छन् क्या, तर जब त्यो ज्ञान र बुद्धि आफ्नो मनबाट त्यसलाई चाहिँ निकाल्यो भने नि, परमेश्वर ज्ञान र बुद्धि भर्यो भने त्यो चाहिँ परमेश्वरको अनुग्रह हुन्छ, निगाह हुन्छ। त्यो मान्छे फेभर, त्यसलाई चाहिँ फेभर उसले पाउँछ। यही संसार, यही नेपालमा पनि यी नेताहरूलाई फेभर पाउँछ, अरू नेताहरूले फेभर गर्छन्, बुझ्नुभयो?
अरूको तुलनामा बढी पाउन सक्छ, किनकि उनीहरूले त धेरै कुरा सिकेका छन् होइन।
परमेश्वरले यस हो, यस हजुर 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 हजुर।
परमेश्वरको अनुग्रह कृपा चाहिँ उनीहरूले राम्रोसँग थाहा छ। अन्तिममा हजुरले के भन्नुहुन्छ?
अब अन्तिममा म के भन्छु भने हाम्रो नेपाली क्रिस्चियन समुदायलाई हामी प्रार्थना गरौँ। अब अहिले बनेको नयाँ सरकार जस्तो छ त्यसको लागि पनि प्रार्थना गरौँ र यो हामी सबै विश्वासीहरू अबको समय एकता र एक सूत्रमा बाँधिने समय आएको छ र अग्रजहरूले पनि तपाईँहरूले गरेका कतिपय गल्तीहरूलाई तपाईँले स्वीकार गरेर तपाईँले यो होइन अब दोस्रो पुस्ता तेस्रो पुस्तालाई बोलाउनुहोस्, भेट गर्नुहोस्, प्रार्थना गरिदिनुहोस्। यो देशमा अब मैले के छोडेर जान्छु, एउटा लिगसी मैले के छोड्न सक्छु भन्ने कुरामा पनि तपाईँहरूले अब सोच्नुहोस्, तपाईँले सोच्नु, मेरो भनाइ यही छ। त्यही भएर अब हामीले यो देश नेपाली जनताले, अब नेपाली इसाई समुदायले देशमा अब हाम्रो विकासका कुरादेखि लिएर अब यहाँका होइन अब नियम बनाउने कुराहरूमा सबै कुरा हामी सहभागी बनौँ। हामीले अब देशलाई के कन्ट्रिब्युसन गर्छ, हामी अब सहभागी बन्नुपर्छ। अब हामी सरकारबाट फाइदा लिने होइन, अब हामीले सरकारलाई के दिने, अब हामी सरकारमा रहेर भनौँ हामीले के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ तपाईँ र मैले यो कुरामा चाहिँ एकदमै एउटा प्रार्थना गरौँ, हामी निश्चित हौँ भन्ने म यही नै शुभकामना, यही नै अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हवस् हवस्, धन्यवाद। जय मसीह।